हामी धमाका मचाउनलाई बाटो लागिसकेका छौँ, हिँडिसकेका छौँ।
सबैलाई
कतारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, सेक्सी सेक्सी सोल्टीहरू
नेपाली सेक्सी सेक्सी र सबैलाई चुले निम्ति प्रकट गर्न चाहन्छु।
सबैजना प्लिज आउनुहोस्, तिनै दिन आउनुहोस्। धन्यवाद।
श्याम सर, तपाईँलाई ज्योति दिदीको के मनपर्छ भन्दैन न?
जो दिदीको सबै राम्रो मनपर्छ, अघि भनिसकेँ, उहाँको फ्रेङ्कली, उहाँको हाँसो गर्ने रमाइलो गर्ने बानी एकदमै रमाइलो राम्रो।
तपाईँलाई पनि एक प्रश्न सोधौँ न श्याम सर, अब सहकार्य त भएन होला, त्यहाँदेखि लाइभ दुईटा सुनिरहनु भयो होला उसको होइन?
तर उसले श्याम राणाले मलाई फ्लप गरिसक्यो नि, अहिले त म उसको फ्यान हो नि, उसलाई हेरेर हाँसिरहन्छु। मैले कतिवटा टिकटक पनि बनाएको छु।
ओ भाइ
श्याम राना दुई कार्टुन चाउचाउ लिएर उड्न लान, हेर्नुहोस् है यहाँनिर दुई कार्टुन चाउचाउ ल्यायो, ज्योति दिदीले मिलाउँदै हुनुहुन्छ चाउचाउ है।
ल कतार आउँदैछौँ ल हामी।
दिदी आइपुग्नु भयो यस्ता
उसको साथ म तपाईँहरूसँग इन्टरभ्यू दिँदैछु।
बोली पनि नयाँ निकाल्दिनँ श्याम सर आज। श्याम राणा आयो भनेर
आमा श्याम राना श्याम राना भन्छन् अनि फोटो खिच्छन्। जे होस् माया दिनुभएको छ, मैले पनि नै नै त भन्दिनँ, फोटो खिच्नलाई टाइम भएसम्म मैले गएर पोज दिन्छु है।
केटीहरू चाहिँ कति पछि लाग्छन् श्याम राणाको।
कति लाउँछन् लाउँछन् के भेट भएन, फोन इन कार्यक्रममा भयो।
आमासँग भेट त भएन तपाईँ, किन भएन है?
ल आमाले धेरै आशीर्वाद छ, देश विदेश घुम मेरो छोरो, जे सपना बोकेर हिँडेको त्यो सपना पुरा गर, मलाई कोही बात नै, मलाई सुनको सिक्रिन चाहिन्न, मलाई सुनको मडरिन चाहिन्न भन्नुभएको छ।
फोनिङ कार्यक्रम भयो।
कमाएसम्म त दिने हो के अरे।
अनि तपाईँ आमा खुवाउने औँसीको दिन हो, तपाईँले भनिसक्नुभयो। कहिलेकाहीँ यो सङ्घर्षको पिरियडमा घर परिवार छोडेर काठमाडौँ बसिरहँदाखेरि आमालाई सम्झेर रोएका अथवा आमाको यादमा रोएका दिन रातहरू छन् तपाईँसँग?
छन् छन् कति कति छन् कति छन्। आहो गाउँमा छँदा दुध दिन्थ्यौ खाइन, यो सहरमा अमिलो मुई पाइन, आज ती बेलापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कन्डक्टर पो भए भनेर गीत आएको छ।
त्यही भएर यथार्थ घटनालाई गीतमा बदलिदिनु भयो।
हजुर नमस्कार, उहाँ मेरो फ्यान हुनुहुन्छ, हेर्नुहोस् ल।
Okay, thank you Shyam sir, thank you.
हो thank you thank you. ल आज आमा औँसीमा, ए मैले त आमा कति भेटाएको भेटाएको अर्की आमा पनि भेट्टाएँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ कान्तिपुर पार्टी र आर्टिस्ट मिडियामा। म कविराज छु। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा यहाँहरूले सर्वाधिक रुचाइदिनु भएका अत्यन्तै लोकप्रिय गायक श्याम राना र ज्योति मगर आज आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि कतार प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरूसँग कतार प्रस्थान गर्नका लागि यति बेला हामी उहाँलाई एयरपोर्टसम्म उहाँको साङ्गीतिक कार्यक्रम शुभ रहोस् भनेर खादा लगाउनका लागि आइपुगेका छौँ। आज श्याम सर र ज्योति मगर सम्भवतः पहिलोचोटि एउटा कार्यक्रममा स्टेज पर्फर्मेन्स पनि गर्दै हुनुहुन्छ। उहाँहरूसँग निकै रमाइलो कुराकानी गरेका छौँ। उहाँहरूलाई कतारसम्मको यात्रा शुभ रहोस् भनेर शुभयात्रा दिएका छौँ। ज्योति दिदी, एकदम धेरै बधाईसँगै शुभयात्रासँगै स्वागत छ।
धन्यवाद धन्यवाद।
यो कतिौँ चोटिको हो तपाईँको वैदेशिक यात्रा?
म खै थाहा छैन, पाँचवटा जति पासपोर्ट छ,
गउनु भएको छैन होला? पाँचवटा पासपोर्ट सकिसक्यो होइन?
पाँचवटा
पाँचवटा।
अलमोस्ट सक्यो अब चाहिँ।
ए मेरो जम्मा एउटाको आधा भएको छ, एउटाको आधा भएको छ बल्ल।
श्याम सरको कति सक्यो? यहाँहरू दुईजना आज पहिलोचोटि जाँदै हुनुहुन्छ होइन बाहिर?
हजुर, हामी दुईजना त एकदमै पहिलोचोटि।
अहिलेसम्म स्टेज पनि सेयर भएको थिएन भनिसक्नुभयो श्याम सरले होइन?
थिएन कि
पहिला पहिला के अरे देखभेट हुन्थ्यो कार्यक्रममा चाहिँ सँगै भएको,
छैन छैन। अब एकैचोटि इन्टरनेसनल सेयर गर्ने हो नि त।
पहिलोचोटि इन्टरनेसनल।
दिदी, जस्तो प्लेनमा चढ्दाखेरिको थोरै अनुभव सेयर गरौँ न। पहिलोचोटि प्लेनमा चढ्दाखेरि चाहिँ कस्तो?
मलाई अलिकति प्लेनमा चाहिँ अलिकति एन्जाइटीको अट्याक आउँछ, तर जस म आफूले आफूलाई चाहिँ सम्हाल्छु, धेरै नै बलियो हुन्छु।
ए तपाईँको हिँड्दाखेरि होइन
खासमा चाहिँ डर लाग्ने भन्दा पनि त्यो फोबिया हो कि, त्यो डरै लाग्ने चाहिँ होइन, एकदम मुटु ढुकढुक हुने त्यस्तो खालको चाहिँ हुन्छ मलाई।
डर लाग्छ प्लेनमा चढ्दाखेरि?
तर फेरि माइन्ड डाइभर्ट गर्ने, गेम खेल्ने कि के गर्ने, मुभी हेर्ने गर्छु।
बाहिरतिर अलिक फ्यानहरू अलिक भिन्न प्रकारका हुन्छन् अरे हो नेपालमा भन्दा।
उनीहरू सबै नेपालीहरू त हो नि, के अब के भिन्न प्रकारको भनेर माया त यस्तो हुन्छ, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिको मायालु कोही पनि छैन संसारमा।
अनि टाढा भयो भने अलिक धेरै माया हुन्छ अरे भन्छन् नि, टाढा
सो विश्वको जुनसुकै कुनामा बसे पनि सबैले नै माया गर्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ। तर बाहिरतिर चाहिँ अलिक नेपालमा त देखिरहने भेटिरहने ज्योति मगर होइन, बाहिरतिर चाहिँ अलिकति फरक भयो नि त उहाँहरूलाई पनि भेट्नलाई।
हजुर त्यो चाहिँ हो, मिस हुन्छ होला उहाँहरूलाई पनि, वर्षौँदेखि विदेशमा बस्नुहुन्छ, त्यो भएर अलिकति धेरै नै इमोसनल अट्याचमेन्ट हुनसक्छ।
श्याम सर तपाईँले हेरेर हाँसेको हाँसै हुनुहुन्छ भने
ल हेरिरहने जस्तो राम्री हुनुहुन्छ नि त, हो त।
होइन छैन त म।
सायद दोस्रो बिहा के अरे नगरे भए त वहीँसै गर्नुहुन्थ्यो होला होइन?
ए त्यस्तो बिहाको फिलिङ्स त छैन, जे होस् राम्री हुनुहुन्छ, हेर्न त पाइयो भयो नि त।
पाइने भए त कि।
ए ल शुभयात्रा।
शुभयात्रा।
नि त झक्कर जोडी चल, झक्कर जोडी देखियो नि त अहिले त यहाँ।
अब यस्तो हुन्छ, धेरै क्वेसन एन्सर भन्दा पनि के अरे हाम्रो अप्रिलको 21, 22 र 23 हाम्रो बेस्ट वेस्टर्न प्लाजा होटलको 14औं फ्लोरमा रहेको एसियाना दोहोरे एन्ड गजल बारमा हामी धमाका मचाउनलाई बाटो लागिसकेका छौँ, हिँडिसकेका छौँ।
21, 22, 23 दोहोरी एन सबैलाई
कतारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, सेक्सी सेक्सी सोल्टीहरू
नेपाली सेक्सी सबैलाई चुले निम्ति प्रकट गर्न चाहन्छु।
सबैजना प्लिज आउनुहोस्, तिनै दिन आउनुहोस्। धन्यवाद।
श्याम सर, तपाईँलाई ज्योति दिदीको के मनपर्छ भनिदिनु न।
जो दिदीको सबै राम्रो मनपर्छ, अघि भनिसकेँ, उहाँको फ्रेङ्कली उहाँको हाँसो गर्ने रमाइलो गर्ने बानी एकदमै रमाइलो राम्रो।
तपाईँलाई पनि एक प्रश्न सोधौँ न श्याम सर, अब सहकार्य त भएन होला त नि, लाइभ त सुनिरहनु भयो होला उसको होइन?
तर उसले श्याम राणाले मलाई फ्लप गरिसक्यो नि, अहिले त म उसको फ्यान हो नि, उसलाई हेरेर हाँसिरहन्छु। मैले कतिवटा टिकटक पनि बनाएको छु।
ऊ भाइ पनि हो चाहिँ नि हेर्नु, सागर राणा, श्याम राणाको
भाइ पनि हो, सागर भाइ पनि हो।
नमस्कार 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 नमस्कार
भाइ
चिने थिएन ज्योति?
सबैलाई नमस्कार।
सागन मैले
हजुर
श्याम राणाको भाइ
उसलाई
हजुर हो,
तपाईँको पहिलोचोटि हो?
पहिलोचोटि होइन, मेरो दोस्रोचोटि हो।
दोस्रोचोटि हो। तपाईँले गीत गाउनुहुन्छ?
दोस्रोचोटि होइन, म चाहिँ डान्सर हो खास,
डान्सर
डान्सर हो?
हो डान्सर हो।
डान्सर हिरो।
भनेपछि ज्योति मगरलाई नचाउने होइन त घर
दिदीले उल्टै मलाई नचाउनु हुन्छ नि, कहाँ मैले दिदीलाई नचाउने हो र भने।
भनेको तपाईँहरूले अहिले यो तपाईँहरू तिनजना मात्रै जाँदै हुनुहुन्छ नेपाली?
हजुर हजुर, तिनजना।
कस्तो हुन्छ बाहिरतिरको कार्यक्रम? अब त्यहाँ त धेरै फुल लगाइन्छ भन्छन् होइन दिदी? बाहिरतिर चाहिँ धेरै फुल लगाउँछ अरे त हेर्न आउने दर्शकहरूलाई।
हजुर हजुर, त्यो पनि छ होइन, तर मलाई थाहा छैन खास।
अलिक धेरै चाहिँ याद गर्नुभएको छ यतिसम्म फुल लगाएर पैसा आएको थियो भनेर?
दिदीलाई चाहिँ हो, हामीलाई भन्दा नि दाइलाई, हामीलाई भन्दा नि दिदीलाई चाहिँ अलिक बेसी हो क्या खास, होइन दिदी?
होला होला होला, त्यो एउटा माया हो,
ज्योति मगर भएर होला।
हो, एकदम हो।
हाम्रो नेपालीहरूको एउटा संस्कार हो।
जस रमाइलो हुन्छ, माया गरेर बोलाइदिनु भएको छ।
विशेष गरी हाम्रो गुरुङ मगर कम्युनिटीहरूमा चाहिँ अलिकति फुल लाउने चलन हुन्छ। जस्तो हाम्रो पनि त गाउँमा पाहुनाहरू आउँदाखेरि दक्षिणा दिएर पठाउने चलन हुन्छ नि त चेलीबेटीहरूलाई, त्यसरी नै चेलीबेटी मान्नुहुन्छ, फुल लगाइदिनुहुन्छ। त्यो होइन कि यो यस्तोवाला चाहिँ होइन, बाई the way होइन,
एउटा सम्मानपूर्वक हातमा दिएर भेट्नलाई
त्यस्तो वालाको अहिले फेरि चर्चा छ नि, तपाईँले त्यो थाहा पाउनु भएको छ नि बजारमा यस्तो वाला सकम्बरी।
सम्मानपूर्वक त्यता यस्तोलाई के कुन के को चर्चा छ र?
त्यो पनि हुन्छ, राम्रो छ।
सकम्बरीको राम्रो छ।
दिदी आज आमाको मुख हेर्ने दिन होइन, औँसीको दिन तपाईँहरू आज प्रोग्रामको लागि बाहिर जानुभएको छ,
तर एउटा कुरा चाहिँ यस्तो, फेरि बजारमा चर्चा भएको सबै दोहोरी साँझमा काम गर्नेहरू सकम्बरी हुँदैनन्, कोही कोही ज्योति मगर पनि हुन्छन् बाहिर।
हो त्यसो
हामी पनि दोहोरीमै काम गरेर आएको हो होइन, र त्यो कथा हामीभन्दा धेरै पर छ, तर काहीँ न काहीँ मिल्न सक्छ, I don't know, खै होला।
तपाईँको भने सकम्बरी गीतमा तपाईँको समर्थन रहन्छ?
समर्थन होइन, कला र संस्कृति एउटा क्रिएटिभिटीमा जहिले पनि समर्पण नै रहन्छ, समर्थन रहन्छ जहिले पनि होइन। त्यो एउटा अलिकति काल्पनिक, अलिकति इमोसनल, अलिकति भावनात्मक चिजहरू जोडेर बनेको हुन्छ। सबै फिल्मी स्टोरीहरू सबै रियल हुन्छ भन्ने छैन, सबै रियल स्टोरीहरू फिल्ममा देखाउनुपर्छ भन्ने पनि छैन। त्यो अब मसला हो क्या, मिक्स मार्क्स गर्ने मसला नै मान्छेलाई।
सकम्बरीको किताबको चाहिँ अहिले चाहिँ बायोडाटा चाहिँ यता प्रकाश सपुतले
पारिजातको फुल, यो पारिजातको फुल भन्ने
तर
निकालेको छ है।
उपन्यासको एउटा सकम्बरी पात्र हो।
उसले पनि दोहोरीमा काम गर्छ, म दोहोरी साँझमा राति काम गरेर आएको। तर राति काम गर्नेहरूले इज्जत नै बेच्छन् भन्ने चाहिँ होइन, होइन। राति काम गर्नेहरूले चाहिँ
तर अहिले त प्रकाश सपुतले चाहिँ दोहोरीको चाहिँ बेइज्जत गर्यो, दोहोरीमा हाम्रो व्यापार घटायो भनेर धेरै आरोप लगाइरहेको छ नि, दोहोरी व्यवसायी सङ्घले भनिरहेको छ
होइन त्यत्तिकै भने कसले भन्यो, कसले भन्यो,
कसले भन्यो
नि।
कसैले भने खाएनन्, कति राम्रो भने खान नि त है,
साले, कसले भन्यो
सबैले राम्रो भने।
दिदीलाई मैले जोड्दै थिएँ आज आमाको मुख हेर्ने औँसी, सायद आमासँग त तपाईँले भेट्न त पाउनु भएन,
हजुर जाउँ अब है
कुरा गर्नै पाएको छैन।
फोनबाटै शुभकामना लिनुभयो।
फोनमा अब एकछिनमा लगेज चेक इन गरेर आज एकदम बिजी भयो, स्याङ्जाबाट आएको, फेरि प्रोग्राम थियो यहीँ नजिकै, अनि प्याकिङ स्याकिङ गर्दा ढिला भयो।
बरा।
अब एकछिनमा फोन गर्छु म।
ओके, यहाँ तिनैजनालाई कतारसम्मको साङ्गीतिक यात्रा रमाइलो रहोस् होइन। अब श्याम सरले त चाउचाउ बोकेर उड्दै हुनुहुन्छ के अरे कतार।
म त यो बाकसभरि, बाकस के अरे सुटकेसभरि चाउचाउ चाउचाउ छु। अब उहाँ चाहिँ त्यति टेस्टी चाउचाउ हुन्न अरे, यताबाट नेपालबाट लगेको अलि चर्को चर्को पिरो पिरो हुन्छ अरे, त्यही भएर मगाउनु छ।
तड्का टाइप
सबैलाई एक घन्टा उयो छ है।
ओके ओके, thank you यहाँ तिनैजना शुभयात्रा। Thank you, thank you.
उसले देखाउन मिल्ने मात्रै चाउचाउ ल्याएको खास।
ल
ल
ल गएँ, बाई बाई by,
हस्, thank you, thank you,
हस्, thank you ल, बाबा,
धन्यवाद,
thank you, thank you.
thank you.
Bye bye.
युट्युबमा आउँछ ल, मेरो आमालाई भेटाएँ, अस्ट्रेलिया भेट्ने अब। ल ओके, thank you सबैलाई मुरी मुरी धन्यवाद छ।
Shyam राणाको प्रेस कस्तो छ?
ल आमा, आमा हो,
श्याम राणा बेला लोकदोहोरी गायक श्याम राणा आफ्नो साङ्गीतिक लागि कतार जाँदै हुनुहुन्छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। उहाँको यात्रा सफल रहोस् भनेर हामी उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म उहाँको साङ्गीतिक यात्रा सफल रहोस् भनेर उहाँलाई फोटो खिच्न आइपुगेका हौँ। यति बेला तपाईँले देख्न सक्नुहुनेछ एयरपोर्टमा पनि श्याम राणा घेरिएका छन्। उहाँका धेरै फ्यानहरूले उहाँलाई घेरिरहेका छन्। उहाँसँग फोटो खिच्न, उहाँसँग सेल्फी खिच्न धेरै फ्यानहरू आइरहेका छन्। दर्शकवृन्द, श्याम राणा यति बेला निकै व्यस्त हुनुहुन्छ। साङ्गीतिक कार्यक्रमको लागि देश विदेशमा घुमेको घुमे हुनुहुन्छ। अस्ति भर्खर हङकङ गएर आउनुभयो। अब उहाँ छिट्टै अर्को देशमा पनि जाने तयारी रहेको छ, युके जाने तयारी रहेको छ। धेरै देशमा अहिले श्याम राणाको डिमान्ड भइरहेको छ। उहाँसँग फोटो खिच्नेको पनि निकै भिड लागिरहेको छ। यति बेला देख्न सक्नुहुनेछ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँहरूसँग हामी जोडिएका छौँ।
अहिले सानी।
श्याम राणाको फ्यानहरू हेर्नुहोस्, आहा कति राम्रो देखिरहेको कमेडी क्लबमा सुगर मम्मी, आज सुगर मम्मी रोलबाट धेरै चिनिरहनु भएको छ अहिले श्याम राणा। प्रत्यक्ष लाइभ गरिमा निकै राजा मानिनुहुन्छ। दिनको 8वटादेखि 9वटासम्म लाइभ गरेको आएको रहनुहुन्छ उहाँले। आज उहाँसँग रमाइलो कुराकानी गरेका छौँ। पहिलोचोटि जहाज चढ्दा कस्तो भयो भनेर पनि सोधेका छौँ। निकै रमाइलो भइरहेको छ यो दृश्य हेर्न सक्नुहुनेछ। यति बेला श्याम राणासँग फोटो खिच्नेको भिडभाड तपाईँहरूको लागि।
ल।
श्याम सरलाई एकदमै धेरै बधाईसँगै शुभ यात्रा है त।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी जो देश तथा विदेशबाट हामी लोक तथा दोहोरी गायककारलाई मन पराइदिनुहुन्छ, सबैलाई नमस्कार छ। विशेष गरी आज आमा औँसी, आमा माता तीर्थ औँसीको अवसर पारेर आमाहरूको आशीर्वाद थापेर म हिँड्दैछु र संसारभरि रहनुहुने आमाहरूप्रति सम्मान छ। विशेष गरी मलाई जन्म दिने आमा र यसै गरी मेरो सैना आमा, धर्म आमा, कर्म आमा, मित आमा, सम्पूर्ण आमाहरूप्रति सम्मान व्यक्त गर्दछु।
श्याम सर यो कतारको यात्रामा हुनुहुन्छ अहिले साङ्गीतिक कार्यक्रमको लागि।
हजुर,
बाहिर यो साङ्गीतिक प्रस्तुतिको लागि कतिौँ पटक हो यो चाहिँ?
म आजभोलि विदेश आउनु जाने आउनु जाने पानी पन्ध्र झैँ भएको छ र योभन्दा अगाडि म चाहिँ हङकङ गएर अस्ति भर्खर आएको थिएँ।
पानी परेर भयो नि तपाईँलाई त।
जाने बेलामा चाहिँ इन्टरभ्यू दिन पाएको थिएँ। आएपछि म फेरि इन्टरभ्यू दिनै भ्याइनँ, म पनि व्यस्तको व्यस्त व्यस्तको व्यस्त अस्तव्यस्त भएँ। र हङकङमा म हामीलाई निमन्त्रणा गर्नुहुने हाम्रो क्षेत्रीय समाजका केशव कार्की दाजु लगायतका होल युनिटलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हङकङमा रहेर पनि मलाई धेरै माया गर्नुभयो। मेरो सैना दिजूलाई 22 वर्षपछि भेट्न पाएँ अस्ति हङकङ जाँदाखेरि। मेरो सैना आजी भनेको सीता मल्ल ठकुरी हुनुहुन्छ, जीवन खाँड भेनाजु र यसै गरी सविता मल्ल, यसै गरी हाम्रो शम्भु भेनाजु लगायत खुसी गुरुङ, खुसी पुन, केशव भाइ, लक्ष्मण दादा, हाम्रो पुरान बालाई पनि भेट्न पाएँ, खुसी लाग्यो। रामकेशी दाई, यसै गरी राजजी यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लगायत हङकङमा हामीलाई धेरै माया गर्नुहोस्, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अब भने म कतारमा माया थाप्न जाँदैछु। अब जे होस् ठुलै झोला बोकेर हिँडेछु, माया भोलि गएर लिएर आउनेछु।
के हाल्नु भएको छ यो झोलाभरि आज चाहिँ?
झोलामा अब यहाँबाट नेपालबाट अब त के चाख हुने रहेछ र उतातिर विदेशतिर पाउनु त पाउनु रहेछ, अलि खल्लो खल्लो पाउनु रहेछ, अलि त्यो नुन नलाएको चाउचाउ, यहाँबाट ट्वाक्क पिरो नुन लाएको चाउचाउ पाइन्छ भनेर वाइ वाइ चाउचाउ हिँडालेको छु बाबु।
है चौचौ भरेर तपाईँ उड्दै हुनुहुन्छ अब एकछिनमा।
हजुर हजुर,
तपाईँसँग आज ज्योति मगरसँग पहिलोचोटि जाँदै हुनुहुन्छ बाहिर।
ज्योति मगर मसँगै हामी सागर राणा भाइ पनि हामी जाँदैछौँ। अब जे होस् हामी चाहिँ दोहोरी साँझको लागि भोलि पर्सि र निकोर्सी ईद मनाउनको लागि जाँदैछौँ। सबैलाई चुले निम्तो प्रकट गर्न चाहन्छु।
श्यामजी, बाहिरतिर चाहिँ फ्यानहरू कस्ता कस्ता हुँदो रहेछन्? तपाईँले जुन यो पछिल्लो समय धेरै कार्यक्रम गरेर आउनुभयो बाहिरबाट,
बाहिरतिर विशेष गरेर बच्चादेखि बुढासम्मै हुनुहुँदो रहेछ हाम्रो फ्यान, जसले लोकदोहोरीलाई मन पराउनुहुन्छ उहाँहरू हाम्रो फ्यान हुनुहुँदो रहेछ। र आज नयाँ लुक्सको साथ म तपाईँहरूसँग इन्टरभ्यू दिँदैछु।
भोलि पनि नयाँ निकाल्दिनँ श्याम सर आज। अहिले त चिन्छन् होला होइन तपाईँलाई त यत्तिकै हिँड्दा पनि चिन्छन् होला त, श्याम राणा आयो, श्याम राणा आयो भनेर।
ल सबैप्रति सम्मान छ। अहिले चाहिँ चिन्छन्, आमा श्याम राणा श्याम राणा भन्छन् अनि फोटो खिच्छन्। जे होस् माया दिनुभएको छ। मैले पनि नाइ नाइ त भन्दिनँ, फोटो खिच्नलाई टाइम भएसम्म मैले गरेर पोज दिन्छु है।
केटीहरू चाहिँ कति पछि लाग्छन् श्याम राणाको।
कति लाउँछन् लाउँछन् केटाकेटी बुढाबुढी जम्मै माया गर्नुहुन्छ। सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
आज भनेपछि
अहिले चाहिँ पानी पर्न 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 लागिरहेको छ, हेर्नु त।
आज आमा खुवाउने औँसीको दिनमा आमाहरूलाई आज आमासँग भेट त भएन तपाईँ, किन भएन है?
ओहो, आमाहरूको आशीर्वाद लिएर हिँड्छु। भेट भएन, फोन इन कार्यक्रममा भयो। ल आमाले धेरै आशीर्वाद छ, देश विदेश घुम मेरो छोरो, जे सपना बोकेर हिँडेको त्यो सपना पुरा गर, मलाई कोही बात नै, मलाई सुनको सिक्रिन चाहिन्न, मलाई सुनको मडरिन चाहिन्न भन्नुभएको छ।
फोनिङ कार्यक्रम भयो
कमाएसम्म त दिने हो के अरे।
अनि।